हेलो साथीहरू, हजुर र मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। ल फेरि आज म हजुरसँग नयाँ भिडियो लिएर आइसकेको छु है। र आज चाहिँ म हजुरलाई एकै ठाउँको नभइकन विभिन्न ठाउँमा हाम्रो पृथ्वी राजमार्गमा पर्ने विभिन्न ठाउँहरूको बारेमा मैले ट्राभल गर्दाखेरि देखेको इन्ट्रेस्टिङ घटनाहरू र हजुरहरूलाई देखाउन लागेको केही कुराहरू, इन्ट्रेस्टिङ चिजहरू मैले जुन भेटेको छु बाटोमा, सबै 3-4 ठाउँको न्युजहरू लिएर आएको छु है। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको घन्टी पनि बजाइदिनु होला। हाम्रो च्यानलमा नयाँ नयाँ डेली डेली ताजा ताजा कन्स्ट्रक्सन सम्बन्धीको अपडेट भिडियोहरू आउँछ है। र हिजोको भिडियोमा हामीले दमौलीको बुल्दी पुलमा हाल्न लागेको गड्डा सम्बन्धीको इन्फर्मेटिभ भिडियो ल्याएको थियौँ। हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। मैले त्यो भिडियोको लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। र साथीहरू अब ढिलो नगरिकन भिडियोतिर सुरु गरौँ है त। र म छु आज अहिले जुन हजुरहरूले दृश्य देखिरहनु भएको छ यो चाहिँ हो हाम्रो तनहुँको अॅाबुखैरेनीदेखि मुगलिनको बिचको सडक है त। यहाँ चाहिँ यो ठाउँलाई चाहिँ डम्पिङ भन्दो रहेछ है त। हाम्रो यो आँपखैरेनीबाट ऐना पार्क कटेपछि त्यो पावर हाउस कटेपछि थोरै अगाडि गएपछि पुगिन्छ। र यहाँ चाहिँ यो पहिरो गएको अहिले होइन साथीहरू, यो पहिरो गएको 2 वर्ष अगाडिको पहिरो यो। त्यसपछि बिचबिचमा अलिअलि आउने होइन, पानी आएपछि अलिअलि थपियो होला, माथिको पनि अलि भत्कियो होला अथवा तलको पनि थोरै भत्कियो होला, त्यो अलग कुरो। यो मेन जुन पहिरो चाहिँ 2 वर्षदेखि हो। मैले यो काम, म पनि यो बाटो हुँदै धेरैचोटि ट्राभल गरिसकेको छु। यो बाटो मैले धेरै पटक हिँडिसकेको छु होइन। 1.5-2 वर्षै भएर लगभग यो काम थालेको, 1.5देखि 2 वर्षको हाराहारी भइसक्यो होला। हेर्नु त हजुरले देखिरहनु भएको छ भिडियोमा। त्यस्तो ठुलो मेगा प्रोजेक्ट पनि होइन हो कि होइन। 2 वर्षमा त कत्रो कत्रो पुल बनाएर भ्याउँछ, कत्रो कत्रो रोडहरू बनाएर भ्याउँछ, कत्रो ठुल्ठुलो कामहरू भ्याउँछ। लगभग 2 वर्षको हाराहारी हुन लाग्यो होला यो काम। हेर्नु तलदेखि उठाउँदै आएको। यहाँ चाहिँ भूगोलको चाहिँ एकदम भूगोल चाहिँ अलि अप्ठ्यारो छ। तल मर्स्याङ्दी नदी छ होइन, तल त्यस्तरी चेपेर लेफ्ट साइडमा चाहिँ आफू खेरमा जाँदाखेरि भन्दैमा छेउको साइडमा त्यस्तो छेउमा पनि चेप्न मिल्दैन। माथि पनि एकदम डाँडो छ, डाँडो पनि फेरि अहिले माटो साटोको डाँडो होइन, एकदम पहरो चट्टान भएको टाइपको डाँडो छ है त, ढुङ्गै ढुङ्गाको साह्रो माटोको जस्तो है त। त्यही भएर पनि यहाँ भूगोल चाहिँ एकदम अप्ठ्यारो छ, काम गर्न पनि गाह्रो, दुवै साइडमा चेप्न पनि गाह्रो होइन। तर अहिलेको जुन काम भइरहेको छ त्यो चाहिँ यो वाल उठाउने हो नि त। यति काम हाम्रो कस्तो देशमा छौँ हामी हेर्नु त, यो एउटा वालको कामलाई यति भ्याउनलाई कति समय लाग्यो त हाम्रो नेपाल सरकारले। यो अब के हो काम साम मेन पावर नपुगेर नि होइन होला, अब स्रोत नपुगेर, सामान नपुगेर, अब के नपुगेर होला। हेर्नु त यति गाह्रो भइरहेको छ एकदम। पृथ्वी हाइवे भनेको नेपालको सबभन्दा बिजिएस्ट हाइवे, नेपालभरिको सबभन्दा बिजी हाइवे भनेर हामीले स्कुल लाइफमा सोसल बुकमा पनि पढेको थियौँ, हजुरहरूले पढ्नुभएको होला होइन। र अहिलेदेखि मानौँ अहिलेसम्म त्यही नै होला नि सायद, त्यही पृथ्वी हाइवे नै बिजी रोड, बिजिएस्ट हाइवेमा पृथ्वी हाइवे नै पर्छ होला अहिलेसम्म पनि, अहिलेको वर्तमान समयमा पनि। र अहिले यति गाह्रो छ साथीहरू हेर्नु है त। अब यहाँ भूगोल पनि त्यस्तै छ, एकैचोटि दुई साइडको गाडी लान मिल्दैन, त्यही भएर यहाँ मान्छे राखिएको छ होइन, गाडीहरूलाई रोक्ने या आवतजावत गराउनलाई। जुन उहाँ यहाँ जो बस्नुहुन्छ नि उहाँले चाहिँ पहिला एकतर्फ गाडी, फेरि एकतर्फ गाडी कटेपछि बल्ल अर्कोतर्फ गाडी कटाउनुहुन्छ कि। गाह्रो छ यहाँ चाहिँ। यहाँ दुई चारवटा बाइकहरू चाहिँ जबरजस्ती नै छिराउनु भएको थियो, जुन हजुरले देखिरहनु भएको छ। यसलाई छिराउन पनि रिस्की छ। उहाँ त छेउको साइडमा भएर छिराउनु, छेउको साइडबाट छिराउँदै हुनुहुन्थ्यो उहाँले। यसो चाहिँ नगर्नु होला, बरु एकछिन कुर्नुहोस् हजुरहरू। हेर्नुहोस् भने यत्रो यत्रो मालवाहक गाडीहरू पनि आउँदैछ, आउँछ यहाँ, यो हिँड्ने भइहाल्यो। अब काठमाडौँ पोखरा गर्ने बाटो यो। यहाँ चाहिँ यति धेरै कुर्नुपर्छ कि, यति धेरै कुर्नुपर्छ कि आमामामा। गाडीको लाइनहरू हेरेर त यो बाटोमा अब कुर्दै कुर्दै गएपछि कति लामो हुँदो यो बाटोमा है त। उताबाट काठमाडौँतिर आइरह जुन पोखराबाट आउने गाडीहरू लाइन एकछिनमै कति लामो भयो त। अस्ति केही दिन अगाडि चाहिँ पहिरो सफा गरेको थियो, माथिबाट जुन जुन डरलाग्दो रुखहरू हुन्छ नि झर, अस्ति सानो सानो पहिरो आयो अरे, जुन ढुङ्गाहरू झर्ला जस्तो हुन्छ नि, अनि जुन रुख लड्ला जस्तो हुन्छ नि, हो तिनीहरूलाई चाहिँ काट्ने झार्ने काम चाहिँ गरेको थियो है केही दिन अगाडि चाहिँ। त्यसको लागि चाहिँ जामै पनि भएको थियो। हजुरहरूले पनि त्यो भोग्नुभयो होला, नभोगे पनि न्युजमा सुन्नुभयो होला अथवा भिडियोहरूमा युट्युबमा कतै देख्नुभयो होला नि।
र अहिले चाहिँ हामी लोवर मर्स्याङ्दी हाइड्रो पावरको पावर हाउसमा आइपुग्यौँ है साथीहरू। र साथीहरू अहिले हामी ठ्याक्कै ऐना झरनामा आइपुग्यौँ है। ऐना पार्क पनि भनिन्छ, ऐना झरना पनि भनिन्छ। यो मेन झरना हो, झर्नै भनौँ न यसलाई चाहिँ। र यहाँ चाहिँ पहिला पहिला जुन हामी चाहिँ यहाँ आजभन्दा 8, 9, 10 वर्ष अगाडि पनि गइन्थ्यो हामी कलेज लाइफमा हुँदाखेरि। त्यतिखेर चाहिँ केही पनि थिएन, नर्मल्ली बेसिकली एउटा झरना थियो। अलिअलि ट्रक ड्राइभरहरू रोक्थ्यो, अलिअलि गाडीका ड्राइभरहरू यसो रोक्थे होइन, लोकलहरू आउँथ्यो। त्यस्तो टाढोबाट मान्छेहरू खासै आएको थाहा पाउँथिनँ मैले चाहिँ, आउनु त आउनुहुन्थ्यो होला, मैले चाहिँ थाहा पाउँथिनँ म जाँदाखेरि चाहिँ। अनि अरू केही थिएन कि यहाँ जाने बाटो रेलिङहरू होइन, यता साइडमा ट्रलीहरू यता के भन्छ ठेलाहरू राखेर पसलहरू गर्नुभएको छ नि, यता पसलहरू अनि पार्किङ गर्ने ठाउँ खासै थिएन। अनि जुन अहिले हजुरले दृश्य सबै देख्नुभयो नि, यस्तो केही थिएन कि। अहिले चाहिँ यसलाई एकदम व्यवस्थित बनाएको छ, सबै राम्रो बनाएको छ भित्र होइन। भित्र माथि जाने बाटो रेलिङहरू हालेर यता पसल पनि ठेलाहरू पनि भएको, पसलहरू पनि भएको, सबै भएको। र अहिले चाहिँ यस व्यवस्थित भएको। म चाहिँ यहाँभित्र छिरेन। ल हजुरहरू कमेन्ट गर्नु, ऐना पार्कको एउटा डिटेल भिडियो ल्याऊ भनेर भन्नुहुन्छ भने म ऐना पार्कको डिटेल भिडियो पनि ल्याउँछु एउटा है। र साथीहरू यहाँ चाहिँ मैले एउटा नौलो कुरो भेटेँ है त। हजुरहरूले पनि फेसबुकको कति पेजहरूमा देख्नुभयो होला कुरो, मैले पनि देखेको थिएँ। र म छु अहिले अॅाबुखैरेनी गाउँपालिका 2 ढापटारमा है त। यहाँ चाहिँ जुन सडकको बिचमा हुन्छ नि डिभाइडर, यहाँ चाहिँ खेती गरेको छ। के को खेती भन्दाखेरि खुर्सानी खेती, जुन हजुरहरूले भिडियोमा देखिराख्नु भएको छ है त। मलाई चाहिँ अचम्म लाग्यो, यहाँनिर त फुलहरू रोप्नुहुन्छ होला, अरू के के रोप्नुहुन्छ होला, सानसानो सानसानो धेरै ठुलो नहुने ठिक्क ठिक्कको बिरुवा रोप्नुहुन्छ होला भनेर सोचेको थिएँ। अलि सानसानो गार्डन टाइपको केही होला भनेको थिएँ होइन। अन्त त हुने त्यही होला, तर यो ठाउँमा चाहिँ के यो ठाउँमा अन्त त नर्मली जस्तो हुन्छ, अन्त अरू ठाउँमा त्यस्तै गर्नुहुन्छ होला। यहाँ चाहिँ खुर्सानी रोप्नु भएछ कि। अब यो चाहिँ स्थानीयले रोप्नु भयो कि वरिपरि घर हुने स्थानीयले रोप्नु भयो कि हाम्रो सडक योमा काम गर्ने दाजुहरूले रोप्नु भयो। मैले देख्दा चाहिँ त्यो चाहिँ क्याप्चर गर्ने भएन। जुन हाम्रो दुईजना दाजुहरू देखिरहनु भएको छ हजुरहरूले स्क्रिनमा, हो उहाँहरू नै है ज्याकेट लाएर, जुन यो सिसिसिसी लेखेको जुन चाइनिज कम्पनीको ज्याकेट लाएर काम गर्नुहुन्छ नि सडक विभागको दाजु, हाम्रो दाजुहरू हो, उहाँले नै उहाँ दाजुहरू नै यहाँ काम गर्दै हुनुहुन्थ्यो। खुर्सानीहरूले हेर्ने, यसो रेखदेख गर्ने, खुर्सानीहरू चलाइरहनु भएको थियो कि। अब मैले देख्दाखेरि चाहिँ अब उहाँहरू सडक विभागमा काम गर्ने दाजुहरूले रोप्नु भएको हो कि अब स्थानीयले रोप्नु भएको, मैले त बुझिनँ। अब यो यसको खुर्सानी फलेपछि स्थानीयले खाने हो कि अब काम गर्ने दाजुहरूले टिपेर घर लाने हो। यहाँ चाहिँ एउटा नौलो इन्ट्रेस्टिङ कुरा, एकदम इन्ट्रेस्टिङै भनौँ न, धेरै इन्ट्रेस्टिङ कुरा भेटिएर होइन। यो न्युज एकदम भाइरल पनि भएको थियो होइन, फेसबुकहरूतिर, मिडिया, सोसियल मिडियातिर। त्यो भएर मैले नि हिँडिरहेको यो बाटो हिँड्दाखेरि देखेँ, त्यो मलाई पनि क्याप्चर गरेर हजुरहरू सामु सेयर गर्नु मन लागेर सेयर गरेँ यो न्युज चाहिँ मैले। र साथीहरू, म चाहिँ अहिले तनहुँको खानी खोलाको पुलमा आइपुगेँ होइन। म चाहिँ यहाँ चाहिँ कति भइरहेको छ खानी खोलाको अपडेट भनेर हेर्न आएको थिएँ। यहाँ चाहिँ त्यही 5वटा गडर हालेपछि अरू काम केही भएको देखिनँ मैले, काम चाहिँ त्यत्तिकै रोकिएको रहेछ। र म ठ्याक्कै आउँदाखेरि हाम्रो एउटा यो जुन बस हजुरहरूले देखिरहनु भएको छ, यो बस चाहिँ यहीँ बिग्रियो, यहीँ जाम भयो। बस चाहिँ बिग्रियो अनि बाटो जाम भयो, यसको स्टार्टै भएन, यसको स्टार्ट अफ भयो। अनि एकछिन धकेलेर स्टार्ट गर्न ट्राई गर्नुभयो, धेरै बेर धकेलेर स्टार्ट गर्न ट्राई गर्दाखेरि स्टार्ट नै भएन। अनि यहाँ त कति बाइकहरू त छिरिहाल्थ्यो, कति गाडीहरू त त्यो छेउमा, कति गाडीहरू त जबरजस्ती छिराउनु भयो कि त्यो छेउमा हुन्छ नि मान्छे हिँड्ने बाटो, त्यो अलिकति हाइट उठाएर मान्छे हिँड्नको लागि बनाएको हुन्छ नि, हो फुटपाथ भनौँ न, पुलको फुटपाथ। स्कर्पियोहरू अनि अलिअलि माइक्रोहरू, मिनी बसहरू झम्की झम त्यहीँ चढाएर पनि उकाल्नु भयो, छिराउनु भयो। ठुल्ठुलो गाडीहरू चाहिँ छिर्न सकेको थिएन, उनीहरू चाहिँ पछि बल्ल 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 धेरै बेर पछि स्टार्ट भयो बल्ल, अनि गयो कट्यो है त। यहाँ चाहिँ धेरै बेर जाम पऱ्यो जुन अब हेर्नुहोस् हजुरहरूले, म हजुरहरूलाई सबै फुल भिडियो देखाउँछु। एउटा बसले गर्दा कति बेर जाम पारिदियो त यस्तो पृथ्वी हाइवेमा, यो घाममा त्यहीमाथि यति चर्को घाम छ, यति चर्को घाम छ। भिडियो खिच्दा हाफ टी सर्ट ल्याएर गएको म, मेरो हात त पुरै डढाइदियो एकैछिनमा। डढाइदियो भन्नाले कालो भयो कि एकैछिनमा, यति छोटो समयमा आधी घन्टा एक घन्टामा यति हात एक यस्तो छिटो समयमा कालो बनाइदियो कि हात त, टी सर्ट नलाएको भएकोमा चाहिँ कि।
ओभर हिटिङ भएर बिग्रियो जस्तो छ गाडी, साइड लगाइदियो हुन्थ्यो अरे।
ल हजुरहरूले देख्न सक्नुहुन्छ यो माइक्रो चाहिँ फुटपाथमै चढाएर जबरजस्ती चढाएर कट्यो है त। यसरी धेरै गाडीहरू कटाउँछ नि यहाँ।
ल हाम्रो खानी खोलाको पुलमा चाहिँ यो गाडी बिग्रियो होइन। यो गाडी बिग्रेर जाम परिरहेको कि डह्रो आमा, अति धेरै गाडी हिँड्ने के बाटोमा, कस्तो ठाउँमा आएर बिग्रियो भने चाहिँ साथीहरू, ठ्याक्कै पुलमा आएर के धकेलेर साइड लगायो नि त हुन्छ नि। यस म त हिँड्न पऱ्यो, साह्रै गरिम भयो। कहिले बन्छ त अब यो गाडी खै, पुरै जोल्डिङमा उठाइदिइरहन् साथीहरूले फेरि यो गाडी त पुरै। अब त हाइसले हेर्नु त यहाँ जोल्डिङमा हालिदिन्छ होला।
जोल्डिङ भन्नाले मेरो मतलब फुटपाथ है।
कतिले त त्यहीँ हालिदियो स्कर्पियोहरूले, अब यो ठुलो बसले पक्कै हाल्छ त्यहाँ। नेपाली ड्राइभरहरू चाहिँ डेन्जर हुन्छ। हाइसले नि अब टायर चाहिँ ठोक्किन्छ के अरे, हाल्छ कि हाल्दैन। ल साथीहरू ल स्टार्ट भयो ल, अब जाम हराउँछ ल। गयो ल गयो, कट्यो, रन्कियो केटो।
र साथीहरू अहिले म छु यहाँ हाम्रो सेक्सन ए को काम जहाँबाट सुरु भएको छ, खैरेनी बजारभन्दा थोरै यता पञ्चेबार भन्छ यो ठाउँलाई, यो खरे खोलाबाट। यहाँ चाहिँ काठमाडौँको साइडबाट पोखराको साइडमा जाँदै गरेको यो ठुलो मालवाहक ट्रक चाहिँ खसेको रहेछ है। यो ट्रक चाहिँ खस्छ र यसको सामान चाहिँ फेरि अर्को ट्रक बोलाएर अर्को ट्रकमा सारिँदै रहेछ कि। र यो ट्रक चाहिँ फेरि निकै ठुलो छ होइन, एकदमै ठुलो छ। अब यसलाई जुन पायो त्यसैले त्यही गाडीले तान्न पनि सक्दैन, यसको लागि चाहिँ ठुलो साधन चाहिन्छ तान्नको लागि होइन।
सो अब यो हजुरहरूले भिडियो हेरेको समयसम्म चाहिँ होइन तानिसकेर निक्लिसकेको हुने चान्स पोसिबिलिटी एकदम धेरै छ, किनकि यसलाई तान्न सक्ने ठुलो गाडी डोजर क्रेन आइपुगेपछि यसलाई तान्न धेरै समय लाग्दैन, त्यस्तो धेरै तल खसेको छैन यो। र यो पनि मैले बाटोमा देखिहालेँ, यो पनि मलाई हजुरहरूसँग सेयर गर्न मन लाग्यो है। ल साथीहरू, आजको भिडियो यति नै। म आशा गर्दछु हजुरहरूलाई हाम्रो आजको भिडियो राम्रो लाग्यो होला। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी बेल आइकनको घन्टी पनि बजाइदिनु होला। हाम्रो च्यानलमा नयाँ नयाँ डेली डेली ताजा ताजा कन्स्ट्रक्सन सम्बन्धीको अपडेट भिडियो आउँछ। र हामीले योभन्दा अगाडि हिजो बुल्दी पुलमा हाल्न लागेको गर्डर सम्बन्धीको इन्फर्मेटिभ भिडियो ल्याइएको छ होइन, हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। मैले त्यो भिडियोको लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। र हजुरहरूको केही सल्लाह सुझाव प्रतिक्रिया क्वेसन छ भने कमेन्ट गर्नुहोला, म हजुरहरूको कमेन्ट अवश्य रिप्लाई दिनेछु। र हजुरहरूलाई कुन ठाउँको भिडियोहरू मन छ भनेर कमेन्ट गर्नुहोस्, म त्यो ठाउँमा गएर भिडियो बनाउने सक्दो कोसिस गर्दछु। र हजुरहरूको लागि डेली डेली यस्तो भिडियो ल्याउने सक्दो कोसिस गर्दछु। र यति भन्दै आजको भिडियो म एन्ड गर्न चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।